किन भनेदेखि विकास, सुन्नुहोस्, म बालेनको चाहिँ पर्सेन्टेजको हिसाबले उहाँहरूले चाहिँ खर्चै गर्न सकेन काठमाडौँ महानगरपालिकाले भनेर जुन बाहिर टिका टिप्पणी गरिन्छ नि, म तपाईँलाई त्यसको प्रष्ट म बताइदिन्छु क्या।
कम
बालेनले के गर्नुभएको छ भने कर्मचारीको चाहिँ काम गराइमा स्ट्रिक्टली गर्नुभएको छ। कुनै पनि वडाहरूमा गएका बजेटहरूको लेखाजोखा एकदमै नजिकबाट राख्नु भएको छ। वडाहरूले गरेका कामहरू प्रत्येक हप्ता आफैले गएर मोनिटर गरेर अपडेटिङ लिनु भएको छ हो बालेनले। अनि यी सबै कुराको लेखाजोखा गर्नुभएको छ। पहिला पहिला के हुन्थ्यो काठमाडौँ महानगरपालिका भने 68% बजेटको 68%, 53%, 57% खर्च भएको चाहिँ परीक्षण आउँथ्यो, लेखा परीक्षण आउँथ्यो, महालेखाले चाहिँ परीक्षण गर्थ्यो। अहिले 40-43% आउँछ होइन। किन आउँछ भनेदेखि पहिला चाहिँ 1 करोडको काम हुँदाखेरि तपाईँको 30 लाख 70 लाखको काम हुन्थ्यो, 30 लाख रुपियाँ त्यहीँभित्र मिल्थ्यो, बिल बन्थे नि त। बिल बनेपछि के को बिल बन्थ्यो भन्दाखेरि काम सम्पन्न भएको बिल बन्थ्यो। इन्जिनियरले पैसा खान्थ्यो त्यहाँ, सब ओभरसियरले पैसा खान्थ्यो, वडाको सचिवले पैसा खान्थ्यो, अनि उस्तै पऱ्यो भने वडा अध्यक्षले पैसा खान्थ्यो। अनि के बन्थ्यो, विकासै सम्पन्न नभएको बजेट पनि कागजी रूपमा चाहिँ विकास सम्पन्न बनेर तपाईँको चाहिँ महानगरको चाहिँ नगरसभामा जान्थ्यो। अनि त्यो बजेट पास भयो, 1 करोड रुपियाँ खर्च भयो, ल हाम्रो सकियो, यो छुट्याएको बजेट चाहिँ हाम्रो विकास योजना सम्पन्न भयो भनेर उहाँहरूले प्रतिवेदन बनाउनुहुन्थ्यो। अनि त्यो पर्सेन्टेज माथि ग्राफ चाहिँ माथि चढ्थ्यो, तर विकास चाहिँ हुँदैन थियो। अहिले त्यो कुरा त बन्द भयो नि त। यहाँ त इन्जिनियरले पनि खाना पाउँदैन काठमाडौँ महानगरपालिकामा, ओभरसियरले पनि खाना पाएन, अनि अब सबैले खाना नपाइसकेपछि के भन्दाखेरि फर्जी बिल बनेनन् क्या।
कि स्वयं इन्जिनियर हो उहाँ।
अनि फर्जी बिल नबनेपछि खर्च कम त स्वाभाविक रूपले हुन्छ नि। तपाईँको अहिलेको यो चाहिँ जुन बजेटको सिस्टम छ नि, यो सिस्टम नै गलत छ क्या। अब साउनमा बजेट चाहिँ विनियोजन हुन्छ, असारमा हुन्छ बजेट आउँछ, जेठ असारदेखि बजेट आउँछ, साउनमा हुन्छ, नयाँ आर्थिक वर्ष साउनबाट सुरु हुन्छ। अनि साउनमा सुरु भएको बजेट साउनमै अर्थ मन्त्रालयले पैसा दिँदैन, अब सरकारले त दिँदैन नि त। अनि भदौमा तपाईँको चाहिँ बर्खा नै हुन्छ, असौसम्म बर्खा नै भयो। निर्माण सामग्रीहरू पनि विकासकै कामको लागि भन्दैछु मैले, विकासकै कामको पनि निर्माण सामग्रीहरू असौजसम्म त उत्खननै हुन पाउँदैन, ढुङ्गा गिटी बालुवाहरू होइन। अनि त्यसबाट पछि चाडबाड लाग्छन्, अब दसैँ तिहार लाग्छ, नेपालीहरूको छठ लाग्छ, 3 महिना लगभग दुई महिना त त्यसैले बिताउँछ। अब मङ्सिर लाग्यो, मङ्सिरमा अब अलिअलि काम सुरु हुन्छ मङ्सिरबाट, अनि त्यतिखेर पैसा दिँदैन अर्थ मन्त्रालयले, पैसा तल पठाउँदाखेरि पुस लाग्छ। अब पुसमा टेन्डर सुरु हुन्छ भर्खर, अब बजेट आउँछ नै आउँदैन कन्फर्म नभएपछि त स्थानीय तहले त टेन्डर खोल्न सक्दैन, समितिहरू बनाउन सक्दैन। अनि अब तपाईँको पुसमा बल्ल समितिहरू बन्छन्, तिनीहरूको कानुनी प्रावधान पुरा हुँदा माघ लाग्छ। अब माघमा अनि त्यहाँबाट चाहिँ बल्ल अर्थ मन्त्रालयबाट बजेट आउँछ। अनि फागुन चैत वैशाख जेठसम्म के काम गर्ने भन्नुहोस् त? 4 महिनामा कुनै पनि काम गर्न सम्भव छ? छैन नि त। अब जम्मा यो देशमा 4 महिना हो बजेट खर्च गर्ने समय। हेर्नुहोस्, असारमा भनेको टालटुलै भइहाल्यो, त्यो दिन असारमा भनेको फेन्सिङ गर्ने नै हो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नि, रातै पनि मरेर काम लागिरहेका छन् क्या बजेट सक्नलाई होइन, बेरुजु नहोस् नफर्कियोस् भन्नलाई। अब काठमाडौँ महानगरपालिकाले यो तरिकाले चाहिँ एकदमै चाहिँ भ्रष्टाचारमा एकदम कडा नीति बनाएको कारणले गर्दाखेरि उहाँहरूको विकास बजेट जति हुनुपर्ने विकास चाहिँ पहिलाभन्दा बढी भएको छ, तर यता चाहिँ रकमको खर्च चाहिँ कम देखिन्छ। किन भन्दा भ्रष्टाचार भएको छैन नि त। पहिला 1 खर्बको बजेट मानौँ चाहिँ 25 अर्ब चान्चुन कतिको बजेट आउँछ, एक अर्बको चाहिँ यता खर्च हुँदाखेरि काठमाडौँ महानगरपालिकाको 1 अर्ब खर्च हुँदाखेरि लगभग लगभग 30 करोड रुपियाँ चाहिँ घुसमै जान्थ्यो क्या। अनि त्यो घुसमा बन्ने बिल त प्रतिवेदनमा बन्थ्यो, बिल आउँथ्यो नि त, नक्कली बिल आउँथ्यो नि त त्यहाँनिर त, अनि नगरसभाले पास गर्थे, अनि त्यो बिललाई चाहिँ खर्च भयो ल एकदम चाहिँ हाम्रो विकास भयो भनेर देखाइन्थ्यो 30 करोडको, 70 करोडको मात्रै काम हुन्थ्यो क्या त्यहाँनिर। अब अहिले चाहिँ 70 करोडलाई चाहिँ 100% मान्न सकिन्छ क्या। त्यो भएपछि 70 करोडकै काम भएको कारणले गर्दाखेरि रकमको खर्च चाहिँ कम भएको देखिन्छ, भ्रष्टाचार चाहिँ शून्य भएको देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि
त्यही भएर काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षहरू यति बेला
आक्रामक हुनुहुन्छ नि, खान पाउनु भएको छैन, अनि त्यहाँबाट त स्वाभाविक हो नि। अब तपाईँको देख्नुहुन्छ त म मेयर साहब उपमेयर साहबमाथि चाहिँ तपाईँको आक्रामक रूपले चाहिँ प्रस्तुत हुनुभएको छ होइन। मेयर उपमेयरको टिम त एकदम राम्रो छ नि त काठमाडौँमा होइन। उहाँहरू दुवैजना युवा हुनुहुन्छ, यङ एनर्जेटिक हुनुहुन्छ, हामीलाई त प्रेरणा दिइरहनु भएको छ उहाँहरूले।
उपमेयरज्यू पार्टीको भए पनि पार्टीभन्दा
पार्टीको त उहाँले गुण देखाउनु भएको छैन नि त होइन, पार्टीको देखाउनु भएको छैन, उहाँले त जनताको लागि काम गरिरहनु भएको छ उपमेयरज्यूले काठमाडौँमा।
छैन।
उहाँ त समन्वयकर्ता गर्नुहुन्छ, मेयर साहबलाई पनि यति धेरै चाहिँ सहयोग गरिरहनु भएको छ उहाँले कि वडा अध्यक्षहरूको पनि कुरा सुनिरहनु भएको छ।
अस्तिकै नगरसभाको मैले हेरिरहेको थिएँ बैठक, त्यहाँनिर यी सबै कुराहरूमा के छ भन्दा काठमाडौँ महानगरपालिकाको जस्तो चाहिँ सिस्टम देशभरिकै स्थानीय तहले हेर्ने र लागू गर्ने हो भने यो बेरुजुको चाहिँ तपाईँको लगभग लगभग समस्या समाधान नै हुन्छ होइन। कसैको नाममै अब अहिले चाहिँ तपाईँको पैसा पर्दैन नि त। अब काठमाडौँ महानगरपालिकाको अहिले के बेरुजु छ, तपाईँ के भन्नुहुन्छ भनेर तपाईँले नै मलाई क्वेसन सोध्नुभयो भने म तपाईँलाई भन्छु क्या, यो बेरुजुको रकम भनेको त बढ्दै आउने हो नि त। अब 73-74 सालदेखिको बेरुजु रकम थपिँदै थपिँदै आएर अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको उसमा पनि 38-40 करोड चाहन्छन् बेरुजु देखिन्छ होइन। अब यी सबै रकमहरूलाई चाहिँ तपाईँको मान्य हो भनेदेखि त यी त भ्रष्टाचार हो नि त।
हो।
अब मुद्दा चलाउनुपर्छ। संसदलाई पनि म यो आग्रह गर्न चाहन्छु कि स्वतन्त्र जो जो चाहिँ भ्रष्टाचारको विरुद्धमा आवाज बोल्नुपर्छ भन्ने तपाईँ माननीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कानुन बनाउनुपर्छ यसमा। अब चाहिँ जति पनि महालेखाले छुट्याइदिएको अनियमितता भनेको छ, अनियमितताको शीर्षकलाई अब कानुन बनाएर मुद्दा चल्ने बनाउनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ स्थानीय तहहरूमा करप्सन घट्छ सर होइन। स्थानीय तहमा करप्सन घट्छ। वडा अध्यक्ष र मेयर उपमेयरसम्मको चाहिँ सम्पत्ति 5-5 वर्षमा शुद्धिकरण गर्ने एउटा प्रावधानिक कानुनै बनाउनुपर्छ। एउटा हाराहारीको चाहिँ स्थानीय तहहरूको हेर्न बाँकी छ, हामीले लगभग 450 हाराहारीको हेरिसक्यौँ होइन। त्यसमध्ये चाहिँ 29 अर्बभन्दा बढी चाहिँ रकम बेरुजु छ, त्यसमा अनियमितता देखिन्छ। अनियमितता भएकाको पनि हामीले शीर्षक छुट्याएका छौँ महालेखाकै प्रतिवेदन अनुसार। ती सबै स्थानीय तहका जनप्रतिनिधि कर्मचारी सबैलाई विपक्षी बनाएर अब the dark file अभियानले भ्रष्टाचारको मुद्दा हाल्छ। अनियमितता मात्रैको प्रमाण नपुगेको विषय स्थानीय तहको अधिकारभित्रको कुरा रह्यो। अब तपाईँले भन्नुभयो 753वटा पालिकामा व्यथिति र विसङ्गति सबभन्दा बढी स्थानीय तहमै छ। चप्पल पड्काएर वडा अध्यक्ष भएकाहरूको अहिले अरबौँको सम्पत्ति छ 5 वर्षमा वडा अध्यक्षको।
वडा अध्यक्ष।
तपाईँ पत्याउनुहुन्छ, तपाईँ चाहिँ एउटा वडा अध्यक्षको तलब 22-23 हजारदेखि 25 हजार कति छ अहिले स्थानीय तह हेरेर छ होइन। सुगममा कम छ, अलि दुर्गममा बढी छ। हिँड्नुपर्ने ठाउँका स्थानीय तहहरूलाई चाहिँ तपाईँको त्यही अनुसारको तलब फेसिलिटी छ। स्थानीय तह सञ्चालन ऐनले गरेको चाहिँ एउटा नियमअनुसारको व्यवस्थामा त्यहाँ 5 वर्षमा 60 महिना हुन्छ। 60 महिनामा 25 हजारको तलब खाने चाहिँ एउटा वडा अध्यक्षको 15 लाख रुपियाँ कमाइ हुन्छ। 15 लाख कमाइले 5 करोडभन्दा माथिका चाहिँ जेसिबी मेसिनदेखि टिपर, तपाईँको चाहिँ के अरे जग्गा, बिसौँ रोपनी जग्गा होइन, घर घडेरीहरू कहाँबाट आए? वडा अध्यक्षहरूले भ्रष्टाचार गरेका छैनन्, ठेकदारहरूलाई मारमा पारेका छैनन्, मेयर उपमेयरले घर बनाउनलाई ठेकदारहरूसँग गिटी रोडा बालुवा छडदेखि लिएर चाहिँ तपाईँको सिमेन्टसम्म झारेका उदाहरण हामीसँग छन्, प्रष्ट प्रमाणित छ। हेर्नुहोस्, यस्तो प्रकारको विकृति र भ्रष्टाचार स्थानीय तहमा व्यापक छ। यसकै विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। त्यसकै खबरदारीको लागि अहिले यी हाम्रा चाहिँ समितिहरू बनेका छन्। प्रत्येक स्थानीय तहमा एकजना हाम्रो चाहिँ प्रतिनिधि हुनुहुन्छ जसले स्ट्रिङ गर्नुहुन्छ। त्यहाँ आएको बजेट, केन्द्रबाट आएको बजेट हेर्नुहुन्छ, प्रदेशबाट आएको बजेट हेर्नुहुन्छ, स्थानीय तहको स्रोतहरू हेर्नुहुन्छ, विकास निर्माणमा कति परिचालन भएको छ, प्रशासनिक खर्चमा कति भएको छ, ती सबै कुराको लेखाजोखा गर्ने अब स्थानीय तहमा हाम्रो एकजना प्रतिनिधि, प्रत्येक ओडामा एकजना हुनुहुन्छ। लगभग यो सबै तयार भइसक्नु भएको छ। हामीसँग 7-8 हजार सदस्य साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एक एकवटा स्थानीय तहको नेतृत्व गर्नुहुन्छ। यो देशको लागि गर्ने हो, यो कुनै पनि हाम्रो स्वार्थको लागि होइन। खबरदारी कम्तीमा 5 वर्ष गरेर हेरौँ न सर, 5 वर्षमा देश कायापलट हुन्छ। तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकाको एकजना मेयरले गर्दाखेरि तपाईँको काठमाडौँ महानगरपालिकाले कायापलट गरेको छ अहिले। तपाईँको चाहिँ यहाँ के हुन्छ भन्दा चाहिँ बालेनले विकास बजेट कम खर्च गर्यो, भरतपुर महानगरपालिकाले सबभन्दा राम्रो खर्च गर्यो भनेर पनि आएको छ नि त। तर त्यो होइन, तर नबोलाउँ भने पनि भएको छैन, किनकि समस्या त जर्जर छ नि त होइन। अब म अहिले तपाईँसँग आधी घन्टा म वेट गरेँ, मिडियामा बोलेँ, आधी घन्टामा मेरो अहिले केही नभए पनि अहिले 600-700 रुपियाँ कमाउने समय घुम्छ गाडीको कारणले होइन।
हो।
तर पनि म यो राज्यको लागि यो लगानी गर्दैछु क्या, मलाई मेरो व्यक्तिगत फाइदाको लागि छैन। अब म दिनभरि काम गरेँ भने 10-11 हजार कमाउन सक्छु गाडीमा होइन। मैले त्यो 10-11 हजार रुपियाँ मैले कुनै दिनमा, अहिले यो जुन चाहिँ डार्क फाइल अभियान सुरु भयो, मैले पूर्ण दिन कुनै पनि दिनमा काम गर्न पाएको छैन। अब मेरो चाहिँ त्यो गर्दाखेरि 4000-4500 रुपियाँ दिनको बस्थ्यो, इन्कम हुन्थ्यो, महिनाको 1-1.5 लाख रुपियाँ त मेरो कमाइ हुन्छ। अब अहिले मैले त्यो समय चाहिँ के को लागि खर्च गरेको छु? राज्यको लागि खर्च गरेको छु। मैले मेरो परिवारलाई पसल चलाऊ, भाइहरूलाई आफ्नो काम गर, म चाहिँ अभियानमा होमी भनेर हिँडेको छु म अहिले। अब तर हिँडिरहँदाखेरि पनि म आफ्नो काम सँगसँगै पनि गरिरहेको हुन्छु। त्यो तपाईँहरूले पनि देख्नु भएको छ, म गाडी लिएर हिँडिरहेको हुन्छु, अब इन्कम त त्यहाँ भइ नै रहेको हुन्छ होइन। यो अभियान सँगसँगै मेरो चाहिँ आफ्नो पेसा व्यवसायलाई पनि मैले सँगै बढाइरहेको छु, त्यो आम दर्शकलाई म प्रश्न पार्छु। अब यही अभियानमा कहीँ कतै अब चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका डिभाइसहरू आवश्यक पर्छन्, अलिकति महँगा पनि हुन्छन्। अब साथीहरूको चाहिँ भनाइ के छ भन्दा बरु जोडियौँ, सबैले अलिअलि गरौँ, 100-100 रुपियाँ जम्मा गरिएछ भने पनि हामी लगभग 3-4 लाख मान्छेबाट त तपाईँको 30-40 लाख रुपियाँ पैसा हुन्छ। 753वटा पालिकामा एक एकवटा डिभाइस पुर्याउने हाम्रो अभियान छ। जुन चाहिँ वडा छन् अहिले 6743 वडा, कम्तीमा एक एकवटा चाहिँ डिभाइस पुर्याउन सक्यो भने त्यहाँ रेकर्ड गरेर हाम्रो केन्द्रीय टिमले त्यसलाई चाहिँ फेस गर्न सक्छ, त्यो सञ्जालमा दिन सक्छ, तपाईँहरू मार्फतबाट सार्वजनिक गर्न सक्छौँ। अब कानुनको मात्रै भर परेर चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो मलाई लाग्दैन, किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि राजनीतिबाट प्रभावित परेको देखियो। अनि अख्तियारले मुद्दा दर्ता गरिसकेका कुरा पनि सरकारले पनि कारवाही गर्नको लागि चासो गरेन, होइन, उल्टै पुरस्कृत गर्छ। भनेपछि अब जनताले नै भण्डाफोर गर्नुपर्छ र टोल टोल समाज समाजबाट भ्रष्टाचारी भन्ने बित्तिकै त्यसलाई छिछि र दूर दूर गरिएन भने अब देशमा भ्रष्टाचार उन्मुक्ति हुनेवाला छैन।
जस्तो अब सबैभन्दा पहिला चाहिँ डार्क फाइट कता मोडिँदैछ अब यो अहिलेको कन्डिसनमा चाहिँ?
अब अहिले तत्काललाई चाहिँ हामी मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा अब मुद्दा हाल्दैछौँ, होइन, यसको फाइलहरू तयार हुँदैछ।
टेरामक्स काण्डमा तपाईँहरूले मुद्दा हाल्दै हुनुहुन्छ।
टेरामक्स काण्डमा म पूरक निवेदन हाल्दैछौँ हामीले। अख्तियारले फेरि छानबिन गर्नु पर्यो, नगर्नुको कारण के हो, राजनीतिक पूर्वाग्रही किन भइयो, होइन। यहाँ चाहिँ एमालेलाई जोगाउन एउटा बार्गेनिङ गर्ने, चिया बगानमा जोगाउनलाई एउटा बार्गेनिङ गर्ने, अथवा चाहिँ वाइट बडीको काण्डमा जोगाउनलाई एउटा बार्गेनिङ गर्ने, अनि फेरि काङ्ग्रेसका नेताहरूलाई एकतिर जोगाउने र फेरि एमालेका नेताहरूलाई काङ्ग्रेसका चाहिँ अब पक्षका मान्छेले नबोलिदिने अथवा माओवादीका मान्छेले नबोल्ने गर्दाखेरि भ्रष्टाचारको मुद्दा निष्पक्ष छानबिन हुँदैन। अदालतले पनि चाहिँ निर्णय गर्न सक्ने अवस्थामा चाहिँ भोलि गलत निर्णयहरू आउन सक्छन्। यो विषयमा हामी खबरदारी गर्छौँ। अब तपाईँहरू जस्तै चाहिँ अब स्वतन्त्र मिडियाहरू जो चाहिँ भ्रष्टाचारको विरुद्धमा समाजमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर आवाज उठाउने तपाईँहरूको पनि सबैको साथ र सहयोगले हामीले चाहिँ अब निरन्तर दुईवटा काम गर्दैछौँ। एउटा हाम्रो अभियानलाई पनि बढाउँदैछौँ, यता मुद्दा पनि झेलिराखेका छौँ, यतापट्टि अख्तियारमा पनि हामीले भएका प्रमाणहरूसहित विभिन्न भ्रष्टाचारमा संलग्न सार्वजनिक व्यक्तित्वहरू, हामी त कुनै निजी जीवनमा व्यतीत व्यक्तिहरूलाई त हामीले गरेका छैनौँ। जनताले मत दिएर गएका व्यक्ति अनि हामीले जनताले तिरेको कर खाने, करबाट चाहिँ तलब खाने कर्मचारीको विरुद्धमा, भने मतलब गलत गर्ने कर्मचारीको विरुद्धमा र नेताको विरुद्धमा हामी आक्रामक नै छौँ, आक्रामक नै हुन्छौँ।
तर सबैभन्दा एकदमै बेथी तपाईँले अघि भने जस्तो चाहिँ 753 पालिकाभित्र 6000 कति वडा छन्, 6743वटा वडा छन्, त्यहाँ भ्रष्टाचार हुन्छ सबैभन्दा बढी, केन्द्रमा भन्दा पनि बढी।
6743 वटा। हजुर हजुर, यस्तो छ हो। त्यही कुरा नै यहाँ विशेष गरी उठाएको हो। केन्द्रमा हुँदाखेरि खरबौँका हुन्छन्, नीतिगत रूपमा बढी भ्रष्टाचार हुने ठाउँ भनेको चाहिँ केन्द्र हो, होइन। अब अहिले तपाईँको चाहिँ यो महालेखा परीक्षकको अहिले तत्कालको चाहिँ अब यो 80-81 को चाहिँ जुन लेखा परीक्षण प्रतिवेदन हेर्ने हो भने एकदमै ठुलो विकरालको रूपमा छ। नेपालले 3 वर्षसम्म पुग्ने बजेट नै चाहिँ अहिले तपाईँको चाहिँ अनियमितदेखि लिएर बेरुजुसम्म रहेको चाहिँ प्रतिवेदन सार्वजनिक भएको छ। अब विभिन्न तहमा अब सबैभन्दा बढी अहिले बेरुजु भएको महानगरपालिका पोखरा हो, लगभग 81 करोडभन्दा माथि चाहिँ बेरुजु छ त्यहाँ पोखरामा। र अब कम भएकोमा पनि 7 करोडभन्दा मुनिको चाहिँ बेरुजु छैन। अब बेरुजु भनेर त्यहाँ राखिएको शीर्षकमा पनि अहिले महालेखाले चाहिँ छुट्याइदिएको छ, अनियमितता भएको, बिल भरपाई नपुगेको, होइन, तपाईँको चाहिँ अब यसको चाहिँ प्रमाण नपुगेको सबै कुरा छुट्याएको छ। अनियमित भएको भन्ने विषय चाहिँ महालेखाले अब सिफारिस गरेर भ्रष्टाचारको मुद्दा चलाउनुपर्छ भनेर मैले चाहिँ यो डार्क फाइल अभियानले माग गरेको छ। हामीले सबै स्थानीय तहको अहिले 753वटा पालिकाको चाहिँ त्यो स्टडी गरिरहेका छौँ, अहिले सबै निकालेका छौँ। त्यसमा बेरुजु रकममा अब कर्मचारीको नाममा भएका पैसा फिर्ता गरिहाल्नुपर्ने भयो, अनि कति ठेकदारहरूले लगेका छन् त्यो पनि बिल फर्च्युट गर्नुपर्ने अवस्था हो भने अहिलेको बेरुजु रकम लगभग तपाईँको चाहिँ 29 अर्बभन्दा माथि रकम चाहिँ 29 अर्बभन्दा बढी माथि चाहिँ बेरुजु रकमहरू देखिया छ हामीले हेरेको तथ्याङ्कमा। त्यसमा अझै पनि 3